नमस्कार। जहाँ इच्छा त्यहाँ उपाय भनेको जस्तै भयो। आमालाई हामीले सोसियल मिडियामा दार्जिलिङ क्रोनिकल्सबाट देख्यौँ, आमालाई सहायता चाहिएको छ भनेर हाल्नुभएको थियो पोस्ट र धेरै वर्ष अगाडिदेखि हेरिरहेका थियौँ, कोसिस पनि गरेका थियौँ, तर कसैको इच्छा विरुद्ध हामीले काम गर्न सक्दैनौँ र त्यही कारणले गर्दा आमालाई हामीले सडकमै त्यतिकै छोडिदिनु परेको थियो। तर सबै कुराको समय आउँछ भनेको भने झैँ आमाको पनि समय आयो र हाम्रो इच्छा पहिल्यैबाट एकदमै सेल्टर होममा राख्ने, उहाँलाई सुरक्षित ठाउँमा राख्ने इच्छा थियो, त उपाय पनि अहिले निस्केर गयो र यसको श्रेय यशश्री फाउन्डेसनका सदीप लामा सरलाई र उहाँका फाउन्डेसनका जति पनि भलिन्टियर्सहरू हुनुहुन्छ, दिछेन बहिनी र उहाँका सहकर्मीहरू एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सहायता बिना हामीले यो सेवा गर्न असम्भव थियो। हुन त आमालाई हामीले वर्षौँ वर्षौँदेखि हिँडिरहेका सडकमा पानी झरी घाम, रोहिणीको बाटो उकालो ओह्रालो, सिंहमारीको बाटो ओह्रालो उकालो, बजारतिर उहाँ हिँडिराख्नुहुन्थ्यो। जे होस्, आज उहाँ मिसनरिज अफ च्यारिटी शिशु भवन दार्जिलिङमा सुरक्षित ठाउँमा पुग्नुभयो। उहाँको रहेको जति पनि उहाँले सङ्घर्ष गर्नुभएको थियो, उहाँलाई के कुराले सडकमा पुर्याएको थियो, उहाँको शाखा सन्तान छ छैन हामीलाई केही पनि थाहा छैन। जे होस्, उहाँ अब सुरक्षित ठाउँमा छ। हामीलाई उहाँको रहेको समय न्यानो ओछ्यानमा र समयमा खानापिना, समयमा सुत्न, न्यानो तातो ओछ्यानमा उहाँ एउटा पशु झैँ जीवन बिताउन पर्दैन र अन्तको दिनमा पनि उहाँले उहाँको एकमुठी श्वास छोड्न परे तापनि आनन्दको सुरक्षित र त्यहाँका सबै परिवारको घेरामा नै हुनेछन्। त्यो सोचेर अति नै आनन्दित भइरहेका छौँ हामी र ईश्वरलाई धेरै धेरै धन्यवाद। हाम्रा सेवा दिने दिदीहरूलाई, साथीहरूलाई, यशश्री फाउन्डेसनका हाम्रा सदीप सर, शिशु भवनका सिस्टरहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद।